अलराइट गाइज, यो चाहिँ अब हाम्रो च्याउ फलेको छ।
ड्याउले च्याउ
के च्याउ रे भाइ यो?
ड्याउले
द्याउले च्याउ। अँ अब यो साइडबाट खन त, अनि बिस्तारै बिस्तारै निकालौँ न।
ल फुचेले
ए अर्को कोदालो ल्यायो हुन्थ्यो नि त नि खन्नलाई चाहिँ।
अर्को ल्याउनु पर्ने। यो तल त त्यस्तो टाइपको हुन्छ है, यो सुरुमा नफकिकन।
अँ यार कस्तो दामी हुनुपर्ने यो, कसरी यहाँ म त
यो च्याउ त त्यहाँ ठाकुर सरको बारीमा पनि छ, यहाँ पनि छ क्या।
खाने त हो नि यो, कन्फर्म हो।
यो द्याउले च्याउ हो क्या,
ल बिस्तारै निकाल त्यो, पुक्क आउँछ त।
यसरी आउँछ क्या यो।
ल चुडिहाल्यो नि,
यो किरा परिसकेको कोदालो चाहिँ ल्याउनु पर्ने क्या।
कोदालो चाहिँ ल्याउनु पर्ने नि भाइ। हो त्यसरी निक्लिन्छ क्या ऊ। हो यो त कन्फर्म हो नि, खाने नगर न त्यो नवीन, खन्नुपर्छ कि।
किराले हारा हो क्या दाइ, आउँछ त्यत्तिकै।
गइसकेछ यार,
जाऊ न ऊ चाहिँ ल्याऊ, यहाँ भित्र पनि हुन्छ क्या,
यहाँबाट घ्वाप पान्न अनि निस्किन्छ।
भित्र चाहिँ नचलाउनु, अझै उम्रिन्छ कि बिगार्दो रहेछ,
उम्रिन्छ उम्रिन्छ यहाँ त।
उम्रिरहन्छ क्या।
ऊ ल आज त के 1 किलो हुन्छ क्या, तर भित्रैदेखि निकाल्नु पर्ने है।
अब यो खन्नु हुँदैन दाइ, भोलि पनि पलाउँछ यत्तिकै।
हो
बिग्रिन्छ कि।
यो बिहान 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 आएर हेर्नुपर्छ क्या।
कहिलेदेखि देखाए?
हिजो अस्ति तपाईँ फेरि अस्ति
उहाँ चाहिँ हाम्रो हिलटारको म्यानेजर छ
तपाईँ
यहाँ। आज उसले च्याउ देख्यो अरे, अनि च्याउ हामी यहाँ खोज्न आएको हिलटार रिसोर्टको।
सबै फुच्चे
अब के हाम्रो प्राङ्गणमै हुन्छ नि च्याउ त होइन भाइ? सिटी बजाउनु पर्छ अरे नि त भाइ, अनि
बच्दैन यो किरा पऱ्यो क्या त।
गर्नुपर्छ अरे क्या।
यो भित्रभित्र खाइसक्यो क्या, यो अलिक ढिलो भइसक्यो क्या यो।
अलि छिटै गर्नुपर्ने, अस्ति टुप्पो टुप्पो निसिँदै गर्नुपर्ने।
टुप्पो टुप्पै हुँदै सलक सलक तान्नुपर्ने हो क्या। यो त एक हातभन्दा लामो आउँछ यो त।
आउँछ नि त्यसको भित्रको मुनिको खानु कम मजा आउँछ।
यति नै हो।
लु भयो अब यति हो ल, सक्यो।
होइन
उयो तिम्रो खुट्टामा छ एउटा,
यो पनि
उयोलाई भनेको नवीनलाई हो। त्यहाँ कस्तो ठाउँमा चेपेको हो, बाटोतिर पनि छ त यार।
यो किराले खायो धमिरा, धमिरा गोलोबाट निस्किने त हो नि यो त।
त्यही भने यति हो,
खै एक राउन्ड हानेर आउनुपर्छ।
यो खाने हो कि होइन? केटाहरूले कन्फर्म हो है म्याम प्याहा।
यो त कन्फर्म खाने च्याउ हो हुन चाहिँ, तर यो अहिले चाहिँ नखानु कि त्यो मजाले धोएर किरा सिरा यो चेपचेपमा किरा हुन्छ क्या त।
ए
ए यो चाहिँ धेरै फक्रियो क्या, फक्रियो धेरै।
ए फक्रेपछि किरा गएर बस्यो त्यहाँ।
ए
भनेपछि यो खाना लायक छैन यार।
अहिले छैन यो, यस्तो फोहोर भयो। यो अलिक फक्रिँदा पनि यसरी किरा नपरी फक्रिन्छ। यो
ल अब यसलाई डिस्पोज गर्नुपर्ने भयो। ल खाने च्याउ त हो यो पक्का होइन, तर अब यसको भित्रभित्र किरा पस्या हुनाले अब यो खाना लायक छैन भाइ, बुझ्यो?
अलिक धेर फक्रियो क्या यो। हिजो चाहिँ अस्ति देखेपछि हिजै टिप्नु पर्ने।
अब के थाहा त मलाई पनि, मलाई त अघि भर देखायो केटाहरूले। अब के गर्ने यो, नखाने फ्यालिदिनु पर्ला है। सही त सही थियो यार।
यसरी केलाउने हो यो।
ल क्या दामी क्या,
यो राम्रो राम्रो त मिसाएर हान्दा पनि
नानीमा मोबाइल दिने निक्ले निक्लिन्छ
लिएर जाऊ भाइ तिमी,
म त लाँदिनँ, मेरो त मासु छ।
के गर्ने?
छोडिदे भाइ, नखाऊ होला। यस्तो खिरै किरा छ, खिरै किरा छ।
यो फालिदेऊ अहिले। अब यहाँ उम्रेपछि चाहिँ तिमीले त्यो यत्रो टोप्रो आउने बित्तिकै तान्ने हो क्या, हाल्ने पनि होइन त।
अँ यार ल खाने च्याउलाई हामीले यसरी फाल्यौँ किनभने अलिक ढिला भएछ, अलि चाँडै निकाल्नु पर्ने। 1 किलो जति थियो होला है भाइ।
त्यो खतरा रहेछ नि त्यो चाहिँ दाजु अङ्कलहरूलाई।